कान्छा?
इन्जिन बान्नु।
इन्जिन। ए ल गाइड्स, मैले चाहिँ तपाईँहरूलाई इन्जिन कसरी बानिन्छ त्यसको विस्तृत जानकारी देखाउँछु। इन्जिन बान्ने तरिका होइन, खोल्ने तरिका।
आगेले
कालिया आयो। ओ कालिया क्या खा लिया, चल जल्दी आ। ओ यो के हो, यो के हो?
कार्बोरेटर।
कार्बोरेटर है, कार्बोरेटर इन्जिनसँग लाग्दो रहेछ है डाइरेक्ट। मोटरसाइकलको डाइरेक्ट लाग्दैन है, स्कुटीको कार्बोरेटर डाइरेक्ट लाग्दो रहेछ साथी हो। स्कुटीको कार्बोरेटर डाइरेक्ट लाग्दो रहेछ, यसरी क्वाप्प लाएर यसरी क्वाप्प डाइरेक्ट लाग्दो रहेछ। यो निकालियो, यो इन्जिन बान्ने हो यसको। यसको के हो, भेलपिनहरू हेर्ने हो,
चेन्ज गर्ने हो, फालेर थियो
चेन केम चेन,
ए पिस्टन चेन्ज गर्ने,
पिस्टन बोर हानेर नयाँ गराउने कि नयाँ हालिदिने पिस्टन?
नयाँ पिस्टन,
नयाँ पिस्टन हाल्ने। हामीले डाइरेक्ट के ल्याउने, नेचुरल जेनेरेटिङ सिस्टम ल्याउने। ए पहिला यो सेन्सर खुल्यो है,
बल्ल इन्जिन सिक्छ।
त्यत्रो बडो प्लेटले सपोर्ट दिएको हुँदो रहेछ।
ल हेर्नु गरिसकेँ, हेर्नु कति धुवाँ
बाबा कालो कति छ यी,
यसको भित्र हेर्नुहोस् न
वाह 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 वाह, कालो धुवाँ फाल्ने।
कस्तो धुवाँ बगुल आइरहेको थियो।
ल अब यो ड्याम के ड्याम खोल्ने। वाह यसको कभर है, यो के हो यो?
यो हेर्नुहोस् इन्जिन यतिसम्म हाफ इन्जिन।
त्यतिसम्म यो एयर फिल्टरको हो।
एयर फिल्टर।
मैले चिनेँ है, मैले चिनेँ यार एयर फिल्टर भनेर। म पनि धेरै जान्ने भइसकेँ होइन,
आउनुहोस् यता सिक्नुहोस्।
मैले बनाउन सिक्छु। वाह यो हो मेन हेर्नुपर्ने, यो केम चेन।
यो इन्जिन।
यसरी त्यसले यस्तो यस्तो गरेर पुक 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 गर्छ पिस्टन, तब यो घुमाउँछ, यसले यता इन्जिन घुमाउँछ, इन्जिनले यसलाई चेनले चक्का घुमाउँछ। यस्तो सिस्टम हो, जान्नुपर्छ। नै फुर्सद भएको छैन, यस्तो गाह्रो हुन्छ यार यो है, लास्ट गाह्रो हुन्छ होइन।
उपरे हो, उपरे हो न। एउटा अलि भइन्छ ल रे म चाहिँ लौका लौकै जाउँ न।
पिस्टन लोकता है
अब लौकै जाउँ।
ए लाग्यो यार,
ले नर्दी।
त्यस्तो तरिकाले हो। अब यसको नट कहाँ त्यहाँनिर लक गर्ने हो।
ओ अथी टी देखा वाले जब एम ए लिखा रहा ना।
ए आइयो तो ए आइयो।
ना रे LLVDL।
LBD हो।
हाँ आई पाई
ए त्यो एलभिडी हेरेर हाल्ने हो के हो त्यो एलभिडी?
वहाँ लिखेको बादमा मसिनमा के
अँ ए
लगा दिए ब्लॉक का था ये देखा बेटा
त्यो नट कता भित्र गएर टाइट हुन्छ।
पकड़ पकड़ बढ़िया से दुनू आते आराम से हिले ना दिए।
पकड़ो चल।
केम चेन टाइट है, दुईटा मात्रै नट हुन्छ।
हजुर। चोरियाउ।
छोड़ ना ना तो ठीक हो, देख ले अपनी टाइम
औ पेचकस हो रे। औ पेचकस कहाँ हो?
कार्टुन बात हो। त्यो के हो?
ठीक है ना टाइमिंग में हाउ ठके। हाँ तो यार पिस्टन ऊपर लगो जो देख ले तू एक बार।
यो के को प्वाल हो यो?
हो ले रहा था ना।
हाँ देख लो यार, पैसा कहना दै थी।
ए बगे नट कहाँ हो? जल्दी दे।
पकड़ रहा है।
खबर में क्या एकदम।
यो प्याक गरेको हेर्नै पाएन नि मैले यार।
अब कति
त्यसमा हेर्नु त के कसो गर्ने हेर।
हाँ यही छ त नि त।
कहाँको के भयो त?
साथी, यो एयर फिल्टरले कसरी काम गर्छ म आज तपाईँहरूलाई बताउँछु। यहाँबाट भित्र पस्छ हावा, यो बाहिरपट्टिको भाग हो, यहाँबाट भित्र पसेको, यहाँबाट भित्र आउँछ। भित्र आएपछि यो जो फिल्टरको कार्बन छ, यो कार्बन पेपर यसरी बसेको हुन्छ, यो कार्बन पेपर यसरी बसेको हुन्छ। यो कार्बन पेपरबाट यसरी हावा भित्र छिरेपछि यहाँबाट जो हावा आउँछ, यो हावा यसरी लागेपछि यो सबै एरियाबाट जम्मा भएको हावा यहाँबाट भित्र पस्छ र यो पाइपको जरिए भएर हाफ इन्जिनको यो पिस्टननिर गएर त्यो इलेक्ट्रिक चार्जेस गर्नमा र स्पार्किङ गर्नमा अक्सिजनले मद्दत गर्छ। त्यसको लागि यो बुझिराख्नु, यो एयर फिल्टरको पाइपलाइन, यो एयर फिल्टर पेपर, यो जाली, यसको पुरा फाउन्डेसन यो। अनि यो यसरी हुन्छ यसमा। अनि यो चाहिँ।
के भयो क्लचको? अघि खोलेको, अब फेरि गर्न थालेको। के को वासर हो यो? यतापट्टि त रहेछ होइन, यतापट्टि राम्रै छ। यो वासर बाहिर खुल्छ।
यसरी
यसरी देखायो, देखायो, देखायो।
यहीँ बस्छ,
यसरी बस्छ। यो यसले के काम गर्छ? पिकअप गर्ने, पिकअप दिने।
पिकअप दिने।
कसरी दिन्छ पिकअप? यो यस्तो घुम्छ र?
तान्छ
ए म्याग्नेट, म्याग्नेट है, वा म्याग्नेट पुसअप।
रबर रबर यसलाई कभर गर्ने यो यसरी बसेर अनि कभर गर्छ।
ओहो ओहो,
यो अब यस्तो जान्छ इन्जिनमा, यस्तो भयो अनि अब यो पिस्टन जान्छ वासर यतिको भयो।
त्यसले क्लचको काम गर्छ, क्लचको काम गर्छ हो कि होइन?
क्लच अब यो भयो,
यो चाहिँ फेन बेल्टको clutch, clutch magnet plug, clutch magnet plug, यो फेन बेल्टको क्लच म्याग्नेट प्लग। ए कति हो कति हो यार, जान्नुपर्ने सिक्नुपर्ने त कति हो कति हो यार।
यसलाई अलिअलि सफा गरिदिने,
सफा गरिदिने, सफा।
ती भाग्छ फेरि पिकअप दिन्छ।
ए लेदर हो, पिकअप दिन्छ त्यसले, घिसिएछ धेरै है। त तान्न पऱ्यो नि होइन, तान्नको लागि चिप्लो रहेछ, र्याइँ गर्छ होइन, त्यसले पिकअप दिन्छ, उकालोमा पनि जान्छ स्वाट्टै यो।
स्वाट्टै हो भाग्छ। यो अलिकति उकालो चर्को थियो, अब त मलाई कडिका जान्छ त्यो कुद्दै कुद्दै।
यति गरेपछि पिकअप हुन्छ यसको, खतरा पिकअप हुन्छ है।
यो भन्छ फाइन बेल्ट। फाइन बेल्ट यसरी गर्ने अनि यसरी तन्काइदिने,
त्यसलाई भन्छ फाइन बेल्ट। अड्किन्छ, अड्किन्छ त।
यस्तो तन्काइदिने, यसरी तन्काएर अनि यसो सट्टै घुसाइदिने, यस्तो घुस्छ। यो छ न, यो यसरी घुमाउँछ भयो। जब चल्छ स्टार्ट हुन्छ न, भित्र बाहिर जान्छ, यो भित्र अनि बाहिर भित्र बाहिर।
ए
त्यसबाट लिनुहुन्छ न, यो तन्किन्छ, तन्किँदा घुमाउँछ पुरै पङ्गा जति
ए एक्सिलेटर लिँदा कसरी तन्किन्छ यो? यता आउँछ।
त्यो खुले बनाउँछु तब बल्ल
ए बस्छ अब यो यहाँ।
भइसक्यो अब यो यहाँ लाग्छ अब यता।
त्यतिमै बस्ने हो? हाँ, त्यतिमै बस्ने हो यो?
यता। यो यस्तो भयो। खै यो खान पनि ठुलो छ।
ठुलो छ।
ठुलो छ यहाँ।
छैन, केही हुन्न त्यो।
दाइ हुन्छ।
केही हुँदैन त्यो।
कट गर्नु भिडियो अब आएर।
है फुर्सद भयो भने यस्तो गाह्रो हुन्छ यार यो है, लास्ट गाह्रो हुन्छ होइन।
उप्रै आऊ,
हाँ, लोग
उप्रै आऊ न। यता अलिक भइदिन्छ ल रे, म चाहिँ लौकै जाउँ न।
पिस्टन लोग दाइ
अब लौकै जाउँ।
ए लाग्यो यार,
ले नर्दी।
चेन गएर यसलाई घुमाउँछ होइन,
ए यहाँ एक्सिलेटर हुन्छ, यहाँ बढाएर
यहाँ एक्सिलेटर हुन्छ। यसको पावर कहाँ बन्छ? यहाँ होइन, यहाँ बन्छ पावर। ल गाइड्स, मैले चाहिँ तपाईँहरूलाई इन्जिन कसरी बानिन्छ त्यसको विस्तृत जानकारी देखाउँछु। इन्जिन बान्ने तरिका होइन, खोल्ने तरिका।
आइसक्यो
कालिया आयो, ओ कालिया क्या खा लिया, चल जल्दी आ। हो यो के हो, यो के हो?
कार्बेटर।
कार्बेटर है, कार्बेटर इन्जिन।
अच्छा,
मैले नि ग्यारेज खोल्ने कि त्यही भएर सिक्लाई गर्दैछु। यसमा आएर ठोकिन्छ त, यसरी पुस
देख कितना लोग
यो उठा के उठा
गर्छ। त्यो
पुरै लुज भइसक्यो।
हो, एकदम लुज भएछ।
ले ल ले त।
नहीं नहीं।
यस्तो गरेछ त अनि तातिएर पुरा तेल चारैतिर खाएर मोबिल टाँसिएर इन्टरनल भाग देखा त
लक लगा के धैले
ये लाइसिकल
पिस्टन त डेन्जर तरिकाले ड्यामेज भएको छ है, डेन्जर ड्यामेज भएको छ।
ले पिनास
हालिलो त दुई
पिनास बा
यो बिट बिट गएको रहेछ, भित्रभित्र त लगभग प्लेनै छ, यो बिट बिटमा बोर गर्नुपर्छ।
यो भेलल छ
के करे
वो परे।
स्कुल जाए
यसले के हुन्छ, यसले च्यापै समात्छ,
ई त कहले ब्रेक शू डालेला पछाडि।
हाँ, ब्रेक सुर खत्म होती डाल दिए हूँ।
हाँ, खत्म हो गई सब पूरे लास्ट टाइट
लास्टै टाइट भइहाल्यो।
अभी एकरा कथी करी है डिकी फिट कर दे
अब एगर रह दे बिहान लेकर पांगा
अब कभर गरिदिने होइन त, अब इन्जिनलाई कभर।
कभर तो नट बोल्ट दे
साला खोल्सन पियर में
ए ठुलो हुँदो रहेछ है नट।
अलिअलि धेरै होइन अलिअलि 10 किति हो देबे
कतिको त्यो 12को 10को हो।
10 को
ल गाइस, जो भने मेन चिज देखाइयो। अब स्टार्ट भइसक्यो अवस्था हो। अब रेडी भइसक्यो। अब गुर्र स्टार्ट हुन्छ, टाप गर्छ। अब सिद्धियो। जति देखायो त्यति नै हो। इन्जिन हेरेर सकिँदो रहेछ। एक साल लाग्दो रहेछ सिक्न, एक साल ट्वाक्कै लाग्छ।
ल गाडी चकाचट भयो।
रेडी भइसक्यो।
भाइजर खोल्नु लागेको थियो।
अब यसले जे जे बनाउँछु।